नमस्कार, आज म घरमै सजिलै बनाउन सकिने एकदमै स्वादिलो, बासनादार र दानेदार पुलाव बनाउँदैछु। थोरै सामग्रीबाट तयार हुने यो पुलाव परिवारको दैनिक खाना, पाहुना आउँदा अथवा कुनै विशेष अवसरमा पनि एकदमै राम्रो हुन्छ। सही तरिकाले चामल पकाउँदा पुलावको प्रत्येक दाना दाना छुट्टिएर यति मिठो र यति राम्रो पुलाव बन्छ। हजुरहरूलाई आज मैले कसरी बनाउने दानेदार एकदमै राम्रोवाला तीज स्पेशल पुलाव रेसिपी आज सेयर गर्दैछु। आउनुहोस् बनाउनतर्फ जाउँ। बनाउँदाखेरि प्रत्येक चिजमा धेरै ध्यान दिनुपर्ने हुन्छ। बिचबिचमा टिप्स सेयर गर्नेछु, हजुरहरूले पुरा भिडियो हेर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ अब लाग्दैछु तीज स्पेशल पुलावको रेसिपी। सबैभन्दा पहिला मैले बासमती चामल लिएँ। बासमती चामललाई मैले लगभग 2 घन्टा जति भिजाएको छु। यो पहिला नै 2 घन्टा अगाडि भिजाइसकेको थिएँ। त्यसपछि मैले यहाँ लिँदैछु नरिवेल, काजु अनि त्यसपछि किसमिस, त्यसपछि यो पानी, अनि त्यसपछि चाहिँ यसमा मटर लिँदैछु। यो चाहिँ मैले फ्रोजन मटर लिएको छु। अब त्यसमा चाहिँ मैले गाजर राख्नको लागि गाजर लिएको छु, नुन, अनि त्यसपछि चाहिँ मैले यसमा चिनी लिएको छु, थोरै चिनी पनि छ। त्यसपछि तेजपत्ता अनि यो स्टार्स अनि इलायची अनि यसपछि ल्वाङ र थोरै टुक्रा दालचिनी अनि घिउ आवश्यकता अनुसार। हजुरहरूले चिल्लो कतिको खान सक्नुहुनेछ त्यतिको हिसाबले बनाउनु होला। मैले चाहिँ यसमा थोरै नै राखेको छु घिउ, त्यति धेरै राखेको छैन। अनि त्यसपछि चाहिँ मैले सबै जुन स्पाइसेस छ त्यसलाई घिउमा फ्राई गर्न चाहँदैछु। अब बेसरी हिट गराएर चाहिँ नगर्नुहोला। अनि त्यसपछि मैले यो सबै काजु, किसमिस र नरिवललाई एकै ठाउँमा राखेर चाहिँ यसरी खनाएर यसमा मैले हल्का हल्का यसरी चम्चाले चाहिँ मैले चलाउँदैछु। यसलाई एकदम हाई फ्लेममा राखेर चाहिँ नगर्नुहोला, किनभने हजुरको स्पाइसेसहरू र अनि यो ड्राई फ्रुट्सहरू जल्न सक्छ। अनि त्यसपछि मैले यसमा एक एक गरेर मटर अनि त्यसपछि गाजर पनि राखेँ। अनि त्यसपछि यसलाई राम्रोसँग पकाउनको लागि चाहिँ यसरी चलाउँदैछु। ध्यान दिनुहोला, हाई फ्लेममा नराख्नुहोला। अनि त्यसपछि चाहिँ अब यसलाई राम्रोसँग यसरी हजुरहरूले चाहिँ चलाइरहनु पर्ने हुन्छ, ताकि हामीहरूको जुन सबै चिज राखिएको छ त्यो एकै नासले हामीहरूको चिज चाहिँ भुटियोस् भन्नको लागि लगभग 2 मिनट जति मैले यसरी बिस्तारै बिस्तारै भुटिसकेपछि अब यत्तिको भएपछि चाहिँ हामीहरूको जुन यसमा राखिएका ड्राई फ्रुट्स अनि यसमा गाजर अनि मटर छ त्यो एकदम पर्फेक्टली भइसकेको छ। अब त्यसपछि चाहिँ मैले यो भिजाएको चामल राख्दैछु, बासमती चामल राख्दैछु। याद गर्नुहोला, बासमती चामल भिजाइसकेपछि धेरै चलाउनु हुन्न। मैले हजुरहरूलाई बिचबिचमा टिप्स भनिराख्नेछु, पुरा भिडियो हेर्नुहोला ध्यान दिएर। अब त्यसपछि चाहिँ यसलाई यसरी राम्रोसँग चलाउनु पर्ने हुन्छ। बिस्तारै चलाउनु होला, धेरै छिटो छिटो नचलाउनु होला, जसले गर्दा हजुरको यो भिजाएको बासमती चामल चाहिँ नटुक्रियोस् भन्नको लागि चाहिँ यसरी बिस्तारै चलाउनु होला। अब यसरी मैले यसरी चलाइसकेपछि यसलाई चाहिँ फ्राई गर्दैछु। चामललाई पनि हल्का घिउमा फ्राई गर्नुभयो भने एक एक गरेर दाना छुट्टिन्छ। अनि त्यसपछि चाहिँ अब यसमा मैले पानी तताउन चाहँदैछु। यसरी फ्राई गरिराखेको जुन पुलाउमा हजुरले तातो पानी राख्नु होला है। तातो पानी राख्नु भएन भने हजुरहरूको चाहिँ जुन कुकिङ प्रोसेस छ त्यो स्लो हुन्छ अनि हामीहरूको जुन पुलाउ छ त्यो पनि एकदमै टुक्रिन सक्छ, धेरै टुक्रिन सक्छ। त्यस कारणले चाहिँ यसमा तातो पानी राख्नुभयो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ। अब त्यसरी हजुरले हल्का हल्का हातले चलाइसकेपछि अब स्वादअनुसार चिनी राख्दैछु। मैले चिनी धेरै राख्दिनँ मैले, किनकि पुलाउमा धेरै गुलियो भएको पनि मजा आउँदैन। अनि ब्यालेन्स गर्नको लागि थोरै नुन पनि राखेको छु। हल्का नुनिलो हल्का गुलियो पुलाउ एकदमै पर्फेक्ट बन्छ। हामीहरू नेपालीको लागि धेरै रुचाइने भनेको यो वाला पुलाउ एकदमै विशेष गरिकन चाडपर्वमा धेरै जसोको घरमा बनाइने गर्दछ। अब यसरी यसलाई चलाइसकेपछि अब चाहिँ मैले यसलाई छोप्न चाहँदैछु। छोपी छोपी लगभग यसलाई चाहिँ मैले 2-3 मिनट 2-3 मिनट चाहिँ हल्का छोपेर यसलाई हल्का हल्का चलाउँछु। अनि यसरी चामलहरू सबै भुटिसकेपछि अब यसमा चाहिँ मैले तातो पानी राख्दैछु। तातो पानी राख्नु होला, एकदमै पर्फेक्टली तातो पानीले चाहिँ राम्रोसँग हामीहरूको पुलाउ एकदम एक एक दाना दाना छुट्टिएको पुलाउ बन्छ। अब यसरी पानी चाहिँ एकदम सही पानी कसरी राख्ने भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है, ठ्याक्क 2 घन्टा भिजाएको पुलाउको चामल जुन छ त्यो चामललाई चाहिँ ठ्याक्क त्यो छुनी जति मात्र राख्नुपर्छ। धेरै डुब्ने गरेर राख्नुभयो भने हजुरको पुलाउ एकदमै जुन दाना दाना छुट्टिँदैन। त्यस कारणले चाहिँ मजाले भिजाएको चामल छ भने चाहिँ त्यसलाई चाहिँ हल्का जुन पानी छिपछिपे पानी हुने गरेर मात्रै राख्नुपर्छ। अब यसरी राखिसकेपछि अब लगभग मैले 3-4 मिनट ढक्कन लगाएर चाहिँ मिडियम फ्लेममा छोडिदिएको थिएँ। अब यत्तिको भएको छ, हेर्नुहोस्। अब यत्तिको भएको छ, यसलाई साइड साइडबाट चलाउनु होला, धेरै उ गरेर नचलाउनु होला, फेरि नत्र टुक्रिन्छ, टुक्रिन सक्ने सम्भावना धेरै हुन्छ। अनि यो बासमती चामल सिलेक्सन गर्दाखेरि पनि पुरानो चामल लिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। नयाँ चामल धेरै टुक्रिन्छ। एक्चुली भन्नुपर्दा नयाँ चामल चाहिँ बासमती चामलै भए पनि टुक्रिन सक्छ, त्यस कारणले चाहिँ धेरै नचलाउँदा राम्रो। अनि अर्को कुरा, मैले चाहिँ यो जुन बासमती चामल लिएको छु यो चाहिँ धेरै पुरानो छैन। यो जुन धेरै पुरानोवाला चामल छ भने चाहिँ पानी पनि अलिकति बढी खान्छ है, त्यो पनि याद गर्नु होला। फेरि मैले चाहिँ राम्रोसँग भिजाएँ, भिजाएपछि चाहिँ मैले ठ्याक्क त्यसलाई हल्का डुब्ने गरेर मात्रै पानी राखेको छु, किनकि मेरो बासमती चामल थियो त्यो चामल चाहिँ त्यति धेरै पुरानो छैन। यदि हजुरहरूले लिएको चामल चाहिँ मजाले पुरानो चामल छ भने चाहिँ त्यसले अलिकति बढी पानी खान्छ है। त्यसले गर्दाखेरि चाहिँ पानीको मेजरमेन्ट भन्ने चिज चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको चामल हेरेर पनि हुन्छ। पुरानो चामलले धेरै पानी खान्छ भने जुन हामीहरूको भर्खरै 2-3 महिना पुरानो अथवा 3-4 महिना पुरानो चामल हो भने चाहिँ त्यसले चाहिँ धेरै पानी खाँदैन, त्यो पनि विचार गर्नुपर्छ। पुलाव बनाउँदाखेरि धेरै चिजमा विचार गर्नुपर्छ ताकि हामीहरूको दानेदार छुट्टिने खालको पुलाव बनाउनको लागि एक पानी तातो पानी हाल्दाखेरि पनि त्यसले एकदम जुन दाना दाना छुट्टिने खालको बन्छ। अर्को तपाईँले घिउ धेरै हाल्नुभयो भने पनि एकदम राम्रोसँग भुटिएको भएर त्यो राम्रोसँग एक एक दाना छुट्टिन सक्छ। अनि अर्को कुरा चाहिँ हजुरले पानीको मेजरमेन्ट पर्फेक्ट राख्नु भएको छ भने पनि हजुरको पुलाव चाहिँ एकदम राम्रो बन्छ। यसले गर्दाखेरि पानीको मेजरमेन्ट, हजुरको घिउको मात्रा, अनि त्यसपछि चामल कतिको नयाँ र पुरानो छ त्यो चिजले चाहिँ हजुरको पुलावमा एकदमै म्याटर गर्ने गर्छ, एकदमै फरक पर्छ। त्यस कारणले चाहिँ यो चिजमा धेरै विचार गर्नुहोला, यसरी बनाउनु होला। अनि मैले जति पनि टिप्स सेयर गरेको छु त्यो टिप्समा हजुरले ध्यान दिनुभयो भने चाहिँ हजुरको पुलाव पनि यो तिजमा चाहिँ पर्फेक्ट बन्नेछ। आज चाहिँ मैले यसरी तीज स्पेसल पुलावको रेसिपी राखेँ। हेर्नुहोस्, मेरो पुलाव एकदमै दाना दाना छुट्टिएको छ। हजुरहरूलाई एक एक गरेर देखाइरहेको छु, एकदमै राम्रो पर्फेक्ट बन्छ। हजुरहरूले पनि यसरी नै बनाउनु होला। हजुरहरूले मेरो रेसिपी मनपर्छ, मैले राखेका भिडियोहरू मनपर्छ भने चाहिँ हजुरहरूले लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। ओके, मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभयो त? सब्सक्राइब गर्नुभएको छैन भने छिट्टो सब्सक्राइब गर्नु होला। मैले फेरि भोलि अर्को भिडियो लिएर आउनेछु। Okay, bye bye.